पहिला मैले माइतमा कहिले काम गरेको थिइनँ त्यस्तो।
हो र?
घाँस काट्नु चारो कहिले गरेको थिइनँ, तर मान्छेलाई आफै सिकिँदो रहेछ क्या। हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई आजको अनि भिडियोमा। अनि आज त हामीले भिडियो दिउँसोदेखि स्टार्ट गर्दैछौँ। अनि दिउँसो चाहिँ हामी यहाँ कहाँ छौँ भन्दाखेरि घाँस काट्न आएको छौँ। अनि पानी पर्नु लागेको छ नि त, अनि पानी पर्दा त बाख्रा हामी बाहिर निकाल्दैनौँ, त्यही भएर चाहिँ हामी चाहिँ घाँस काट्न आएको छौँ यहाँनिर। अनि पानी पनि पर्नु लागिसक्यो।
एउटा मेरो राम्रो स्वर सुने हजुरहरू, भिडियोको सुरुवात सँगसँगै एउटा गीत पनि। दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँ घरमा। कस्तो लाग्यो स्वर? अब यी अदुवा नि कस्तो लाग्यो स्वर?
राम्रो लाग्यो।
मेरो स्वरमै फिदा भएको नि त हजुर। पहिला ल परिँदा गीत निकै सुनाउँथेँ। ल त्यही हजुरहरू होइन, कान्छीलाई भनेको थिएँ आज चाहिँ हाम्रो भिडियो दिउँसोबाट चाहिँ किन स्टार्ट भइरहेछ भन्दाखेरि आज पानी खत्रै पऱ्यो बिहान, अनि अहिले दिउँसो चाहिँ पानी हल्का रोकिएको छ, फेरि पर्ला पर्ला जस्तो भइरहेछ। आकाश कालो भइसक्यो, मेरो अनुहार जस्तै कालो भइसक्यो।
यस्तो दामी घाँस छ कि साथीहरू, आमामामा जोस जागो त खै कहाँबाट आउँछ आउँछ भरे।
घाँस धेरै देखेर
स्वराप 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 काट्नुपर्छ।
चारोभन्दा धेरै घाँस काट्नु मजा आउँछ।
पहिला मैले माइतमा कहिले काम गरेको थिइनँ त्यस्तो।
हो र?
घाँस काट्नु चारो कहिले गरेको थिइनँ, तर मान्छेलाई आफै सिकिँदो रहेछ क्या।
भने त मैले बिहे गर्नुभन्दा अगाडि म पछि तिमीलाई मालिक बनाउँछु, कामदार आफै काम गर्ने भनेको थिएँ नि, आफै मालिक। कचिया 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 निकाल न, झर्छ। हातमै बोक ल, कचिया हातैमा बोक।
ल साथीहरू, अब चाहिँ हामी घाँस पुगेर पनि भारी पुगेर पनि हामी चाहिँ यहाँनिर घर जाँदैछौँ होइन। अनि एड्रिन पनि रुइसक्यो होला ल, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। अब
पानी फिक्स पर्छ हेरिरहेको।
पर्छ नि, अब हाम्रो काम अझै कति छ कति छ नि।
आजको भिडियोमा एड्रिनज्यूलाई पनि स्वागत छ। हजुरहरू मोबाइल मागेर हेर्नु न, मोबाइल धेरै दियो भने बच्चाहरूको दिमागमा असर गर्छ अरे भनेर हाम्रो डाक्टर साहबले भन्नुभयो। कारणले गर्दाखेरि हामीले आजदेखि चाहिँ हाम्रो छोरालाई मोबाइलको साटोमा यी गीत गाउँदै नचाउनेतिर प्रयास गरिरहेको छौँ होइन। अनि खालि हामीले अबदेखि मोबाइल माग्यो भने हामी गिटार दिएर गीत गाएर यसको दिमागलाई त्यतै भुलाउने प्रयास गरिरहेको छौँ। बजाउने मायालाई भेटियो, हे मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो पात बजाउन हे लाली जोवन जान्छ कि हजुर, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पात बजाउँदै। बाबारी फुलमा भने जस्तै एड्रिनले चाहिँ टक्क बाबारी फुल टिपेर टिपेर माथि भाउजूलाई लगिदिनु, यो फुल भाउजूलाई दिनु। भाउजू दिन्छ कि दिँदैन? ल त्यहाँ बस्नु ल, लु माथि दिनु, ल माथि दिनु त, डेमालाई दिनु त, डेमालाई माथि, यो डेमालाई दिनु माथि, भाउजू बोलाउन दिन्छ कि? लु यो डेमालाई दिनु माथि, लु यो डेमालाई दिनु त माथि दिनु छिटो, ल माथि दिनु न छोरो डेमालाई। ठिकै गयो। ल हजुरहरू यहाँ हाम्रो बाबरी फुलको अनि हामीले कतिवटा बचायौँ भन्दाखेरि बिरुवा एउटा, अनि त्यस पछाडि यसले दुईवटा, अनि हामीले तिनवटा चाहिँ बचाएको छौँ बाबरी फुलको बोट, बाबारी फुलको बोट भने चाहिँ। अनि आज एड्रिनको, मेरो अनि सेविकाको हामी तिनजनाको लुगा धुँदा नै आज चाहिँ हाम्रो रातै पर्छ होला। अनि एकछिनमा हाम्रो भाउजू एकछिन हेरिदिनु ल।
ल हाम्रो नानी गोठालाई चाहिँ अब हाम्रो भाउजू बस्नुहुन्छ एकछिनलाई। ल चप्पल अहिले कस्तो लाग्यो यो? ल यो सुँग्नुपर्छ फुलको बास्ना, फुलको बास्ना सुँग्नु। ल अब तपाईँ बस्नु, हामी तपाईँको लुगा धुन्छौँ छोरो।
साथीहरू आफ्नो लुगा हेर्न सक्नुहुन्छ, लुगाको बजार छ।
यो लुगा चाहिँ यसरी किन थुप्रे भने हजुरहरू छोराको आधी सबभन्दा धेरै चाहिँ छोराको छ, अनि घामै नलाग्ने, त्यही भएर सेविकाले धुनु नमानेको है खास चाहिँ हजुरहरू।
घाम पर्खिँदा पर्खिँदा त यत्रो थुप्रिसक्यो।
अनि अब घाम लागेको दिन धुनुपर्छ ल कान्छी भन्ने भयो, हुन्छ भन्यो, फेरि पानी पऱ्यो, फेरि ए भोलि घाम लाग्छ भोलि भन्यो, फेरि भोलि पनि पानी पऱ्यो। त्यस्तो गर्दा गर्दा घामको पर्खाइमा लुगा सबै थुप्रेर अब जिउमा भएको बाहेक लुगा अरू छैन। त्यही भएर चाहिँ हामीले अब पानी पर्नु खोजिरहेको छ, तरै पनि हामीले धोएर यता भित्र ओतमा सुकाउने भनेर चाहिँ हामीले नानीको, मेरो, बुढीको तिनजनाको लुगा धुँदै रात पर्ने भयो हजुरहरू। हेरौँ है त अब कति घन्टा लाग्छ हामीलाई लुगा धुनु। ल त हजुरहरू, सबैभन्दा धेरै लुगा चाहिँ हाम्रो छोराकै थियो नि, एड्रिनकै लुगा यति थुप्रै हजुर। हामीले यो लुगा धुनुलाई यति टाइम लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। सबैभन्दा धेरै चाहिँ यहाँ छोराकै छ होइन। अब फेरि पनि घाम लागेको भए पो लुगा यहाँदेखि नअटेर माथि हाम्रो सन्देश दाजुको घरमा पनि हामीले सुकाउनु बाध्य भयौँ क्या। यो लुगा यसरी किन थुप्र्यो भन्दाखेरि हजुर स्पष्ट अब धोए पनि अब घाम नलागेपछि लुगा 3-4 दिन नसुकेपछि झन् त्यो छिरमिरे लाग्दो रहेछ होइन, अनि बिग्रिने, त्यही भएर चाहिँ त्यो डर थियो र अब घाम लागेको दिन चाहिँ धुम्न त भन्दै बसियो। नानीले अब धेरै फोहोर गर्छ नि त, अनि फोहोर गरेर सबै उसको लुगाहरू सकियो, हुँदा हुँदा उसको जिउको लुगा मात्रै रहियो। त्यही भएर चाहिँ हामीले आज चाहिँ घामै नलागे पनि यस्तो छ घाम हजुरहरू। अनि हामीले अहिले 3 बजीको घाम हेर्नु न, 3 बजीको घाम यस्तो छ, घामै लागेको छैन, धुम्म घामको अनुहारै देख्नु पाइएको छैन, 2-3 दिन भइसक्यो। तरै पनि आज हामीले यो धोइदिउँ, अब भोलि त सुक्ला नि हावाले भए पनि होइन। अनि अलिकति छोरो आज ज्वरोले एकछिनमै छोड्छ, एकछिनमै ठिक हुन्छ। एक हप्तासम्म मेडिकलको दबाईले काम गरेन भने चाहिँ ठुलो हस्पिटल लाने हामी, अनि मेडिकलबाट हामीले त्यसरी भनेर लान आँटेको छौँ। त्यही हजुरहरू छोराले चाहिँ मोबाइलमा धेरै, अहिले हामी मोबाइलको साटोमा चाहिँ गिटारहरू यसो दिँदै गीतहरू सुनाउँदै बरु यसो बाहिरहरू घुमाउँदै दिन टारिरहेको छौँ। छोरो बाबरी फुल सुँग्नु त, बाबरी फुल सुँग्ने हो नि छोरो, बाबरी फुल सुँग्ने हो। ल्या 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 बुमबुममा जानु जाउँ, बाई गरिदिनु सबलाई बाई। ल हजुर अब एकछिन म डुलाउँछु है हावा खुवाउनु। ए ल ल त हजुरहरू, हाम्रो छोरा चाहिँ अबदेखि फुटबलर बन्ने भएको छ हजुरहरू होइन। अनि हाम्रो डाक्टर साहबहरूले भन्नुभयो मोबाइल चलाउनु चाहिँ बन्दै नदिनु, बरु यताउता घुमाउनु, बरु उहीसँग खेल्नु भन्नुभएको थियो। त्यही भएर हामीले मोबाइल चाहिँ एकदम कम गऱ्यौँ। आजदेखि चाहिँ गिटार बजाउँदै, गानाहरू सुनाउँदै, नचाउँदै, अनि प्लस अर्को चाहिँ यसरी एक्सर्साइज गराउने हो बल दिएर। धेरै खुसी छ। अनि मोबाइल खासै मागेको छैन आज चाहिँ, एकदम खुसी लागिरहेको छ। बलहरू 2-3 वटा किनिदिइसक्यो, सबै फुटाइसक्यो, यस्तो बनाइसक्यो। अनि अब चाहिँ यसरी नै हामी भुलाएर मोबाइल चाहिँ सकेसम्म चलाउन नदिने प्रयास गरिरहेको छौँ छोरोलाई। टुक्चुङ टुक्चुङ टुक्चुङ। हजुर हजुर, मोबाइल सोबाइल नचल, हजुर हजुर, मोबाइल सोबाइल नचलाउने अब त्यस्ता। Boom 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 boom. ल जा जा
Hello Adrian, hi.
bye By. ल छोरा, अब पछि राम्रो पढेन भने बाख्रै पाल्ने बाउ छोराले। साह्रै मन पराउँछ क्या हजुरहरू बाख्रा पठा चाहिँ नि। ल ल्या माया गरिदिनु, माया गरिदिनु। अब हान्छ नि, ओइ हान्छस्, ओइ हान्छ यसले हान्छ। ओइ हान्छस्, तेरो बल जुदाम, तर म आइ बल जुदाम।
बल जुत्ता पनि तेरो र मेरो, तैँले सक्छस् त, तँ बच्चासँग न्यु खोज्छस्, यहाँ मसँग जोडी खोज्न। ल पाइया गरिदिनु नि त्यसले, पाइया गरिदिनु मेमेलाई हो, पाइया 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 गरिदिनु। भाउजू हान्दो पो रहेछ त्यसलाई त, हेप्दो रहेछ। ल कनाउँदैछ हो ल ल मेमी हान्नु फेरि पाइया गरिदिनु।
ल साथीहरू, हाम्रो चाहिँ साँझको खाना भइसकेको छ। ए सुँगुरको लागि,
सुँगुरको लागि हौ।
सुँगुरको लागि
कराएको चाहिँ सुन न त्यहाँ,
यिनीहरूको पारै यस्तै हो,
कराउनु चाहिँ खत्रै कराउँछ यार। पानी कति
धेरै मिठो दिनु हुँदैन सुँगुरहरूलाई, कहिले पनि पल्किन्छ, धेरै बलियो भएर भरि
धेरै बलियो हुन्छ। चारो एकछिन नहालौँ, तिमीहरूको आवाज सुनौँ त। ह करा आम्मामा हो यसरी त असारमा उयो कराउँछ हजुरहरू। अहिले जुन उयो खेतबारीमा टवार टवार तिमीहरूले त्यति छ हो। मिठो गीत गा हो। ल राम्रो
चोखिन्छ, झोल चोक्टा हुन्छ क्या, त्यत्रो खाँदैन है माथिकोले।
चोक्टा हालिदिइसक्यो। हेर्न अघि बोङ्गा पल्टाएछ, यत्रो खाँदैन यो।
त्यहाँ हुँदैन।
कति अल्छे भएको त पनि। ओए भोलि त घाम लाग्ने जानुपर्छ है माथि जङ्गल तामा खोज्नु, बुझिस्? ल हजुर, चाहिँ हाम्रो सन्देश सरको कुकुर जहाँ जाँदा पनि मेरो साथी हो, फेरि छोड्दैन क्या मलाई, हिँडेपछि हिँडिहाल्छ। ल घाम नदेखेकोले पनि 2-3 दिन भइसक्यो, यो पनि सुत्यो उठ्यो, ठ्याक्कै मै जस्तो भएको छ काम नकाजको। नत्र अन्त जङ्गल जाँदाखेरि एक्सर्साइज पनि हुन्छ, म जहाँ जाँदा पनि पछ्याउँछ। तामा सल्ले च्याउहरू खोज्नु जानुपर्ने छ अब। ल उठ, अल्छी नगर, उठ उठ, आइज एक्सर्साइज गर्नु आइज, उठ न हौ, उठ न हौ, एक्सर्साइज गरौँ न हौ, एक्सर्साइज गरौँ। ल हजुरहरू, अब साँझको सब्जी पकाउने चाहिँ आज को हुनुहुन्छ भन्दाखेरि एड्रिन। ला झरो छोरो झरो। ल आज छोरोले के खान्छ भने यो खाने। आज छोरोले लोकल आलु र लोकल फर्सीको मुन्टाको सब्जीसँग माम खान्छ, अनि ज्वरोको दबाई खाएर सुत्छ, भोलि बिहान उठ्दा चट्टै हुन्छ। यहाँ राख्नु न, यहाँ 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 यता यहाँबाट यो फर्सीको मुन्टासँग खानुपर्छ छोरो। हिजो चाउमिन खाएरै दिन बिताइयो हजुर, आज चाहिँ। ल हजुरहरू धेरै खाइयो, अझै पनि 4 पिस चाहिँ सकिएन। यो चाहिँ अब फेरि एकचोटि यो उसिनिसकेको नि त, यसलाई चाहिँ एकचोटि पोल्नुपर्छ, त्यस पछाडि यहाँ पोलेपछि बबालै हुन्छ। हाम्रो भात पनि रेडी भइसकेछ। अझै चामल सक्लो पकाएको छोरोले निल्नु सकेन हजुर मकैको। ल हजुरहरू, छोरो चाहिँ मजाले आज चाहिँ लगभग धेरै नै खायो क्या, आज चाहिँ माड खायो धेरै नै खोले, त्यही भएर सुतीको। तर ज्वरोको दबाई चाहिँ हामीले दिनँ मैले, किनभने खाना खाने बित्तिकै सुतीको क्या खोले खाने बित्तिकै। आज चाहिँ धित मरिन्जेल छोरोले खोले खायो, त्यही भएर मैले फकाउँदै खेलाउँदै खुवाएको। यता हाम्रो सेविकाजी पनि अब निन्द्राले लत लागेर बसिरहनु भएको छ। अनि अरू टिम हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ बुवा चाहिँ बाहिर सुत्नुहुन्छ, मस्त हावा आउँछ नि त। अनि मम्मी चाहिँ अहिले टिकटकमा बिजी हुनुहुन्छ, टिकटक आइडी खोलिदिएको। अनि ए हजुरहरू होइन, अनि आज भिडियो पनि यति नै। अनि रात पनि पऱ्यो, सबै फ्यामिलीले खानासाना खाइवरी भिडियो अब अन्तिम गर्दैछु। अनि तपाईँहरूलाई अहिले गुड नाइट भन्न चाहन्छु। Thank you so much सबैजनालाई, कुन कुन ठाउँबाट हुनुहुन्छ धेरै धेरै धन्यवाद है, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ नि त। जुनसुकै ठाउँबाट हेरिरहनु भए तापनि सबैजना मेरो नेपाल दाजुभाइ दिदीबहिनीलाई thank you so much, big respect गर्न चाहन्छु। अनि यति भन्दै आफ्नो ठाउँ जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। दुःख सुख यस्तै लाइफमा हजुरहरू होइन, यसो रमाइलो गऱ्यो यस्तो यत्तिकै आफ्नो खुसी बाँडौँ, खुसी साटौँ भन्दै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। अब फेरि भोलि हजुरसँग नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। मेरो भ्लग हाल्ने टाइम चाहिँ मैले अहिले 6 बजी सारेको छु। ठ्याक्क साँझको 6 बजे मेरो भिडियो हजुरको माझमा तुरुन्त आउनेछ भन्दै आजले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much.